हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. म मन्जु जिमी। आज चाहिँ हामी ताचीखेल जाँदैछौँ। हेर्नुहोला हाम्रो भिडियो कस्तो हुन्छ। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब पनि गर्नु नभुल्नुहोला। हेर्नु है त हामी ताचीखेल गएको भिडियो हेरिदिनु होला। हामी चाहिँ चोभारतिर जाँदैछौँ, देख्न सक्नुहुन्छ। हामी चाहिँ दाजुको घर बनाएको हेर्न जाँदैछौँ। चोभार हुँदै जाने हो, चोभारको बाटो।
पुगिसक्यो होइन?
है कस्तो राम्रो भ्यू।
मम्मी।
छोरी जङ्गल।
जङ्गल छ नि।
ल हिँड न, हिँड। यहाँ चाहिँ बत्तीहरू जहिले बालिराख्दो रहेछ है क्या दिनभरि नै। पर बसिराख्नु भएको छ सम्भवीको बाबा चाहिँ। यस्तो राम्रो ठाउँ, रमाइलो। बाँसको टुप्पा, बाँसको खेत चाहिँ कता होला। फाइनल्ली हामी चाहिँ दाइको घर पनि आइसकेको छौँ। दाइको घर बन्दैछ, फिनिसिङ भइसकेको छैन। अनि दाइको घर माथि टपबाट खिचेको भ्यूहरू यो चाहिँ कस्तो राम्रो डाँडा, वरिपरि डाँडा, हरियाली अनि एकदम चिसो हावापानी, एकदम रमाइलो छ है। दाइको घर चाहिँ फिनिसिङ गरिसकेको छैन। अब घर चाहिँ पछि नै म फेरि दाइको घर आउँदा फेरि दाइको घरको भ्लग पनि लाउँला भन्दै मैले दाइको घरको भिडियो चाहिँ खासै खिचिनँ। माथि छतबाट देखिने भ्यूहरू मात्र खिचेँ। तर चाहिँ काठमाडौँ भ्याली सब देख्दो रहेछ है, सबै काठमाडौँ एयरपोर्टहरू भ्यालीहरू सब देख्छ। यता माथि डाँडा छ, अनि त्यहाँबाट यतापट्टि रमाइलो, एकदम रमाइलो ठाउँ छ। रमाइलो बस्तीहरू पनि टन्नै बसिसकेको छ, यस्तै छ। पछि
उसिनेर अचार खाने।
अब चाहिँ हामी दाइको घर छेउको बारी घुम्दैछौँ।
कता लाने हो?
भुइँ फाला नि, मल हुन्छ।
स्पेसमा लाने भने
हो सलै यसको टाढ बोक्नै गाह्रो जस्तो छ। छिप्पिएछ मजाले यो लुगा त।
यो चाहिँ अब त्यतिकै अहिले फलाम त्यतिकै छ, पछि
ओप्ली लाङ
मिलाउँ। इनार छ यहाँ।
लो।
एउटा अलैँची ल्याउनु पऱ्यो, मिठो लाग्यो।
कति गएको छ?
यहाँ हाम्रो लागि कोसेली पनि रेडी भइसकेको छ। नम्बर काकाले कुखुरा बनाइदिँदै हुनुहुन्छ। अब हामी घर जान तयारी गर्दैछौँ।
हामी चाहिँ त्यहाँबाट फर्किँदाखेरि बिचमा चोभार बाटो पर्ने भएकोले हामी चोभार नानीले चोभार जाने जाने भन्यो, अनि हामी पनि एकछिन त्यहाँ निस्किनु पऱ्यो भनेर निस्केको है। आम्मा कस्तो रमाइलो रहेछ यहाँ त, पचङ्गाहरू उडाउने मात्रै मान्छे, यति धेरै चङ्गा उडाउने मान्छेहरू थियो कि।
हामी चोभार देख्न सक्नुहुन्छ है यहाँ। आमा हामी चोभारमा छौँ अहिले है। चोभारको आमा कति रमाइलो चङ्गाहरू उडेर देख्न सक्नुहुन्छ यहाँ चोभारको इन्भाइरोमेन्ट। चोभारमा यस्तो छ है, घाम लागेको, हावा पनि अलिअलि चलिरहेको है। कस्तो रमाइलो रहेछ चोभार।
मम्मी ज्याकेट नलाउने म।
खोला न खोला
दिनु।
कस्तो ठाउँ रहेछ चोभार। आँखा हेरेर हिँड्नु पर्यो नि त।
सम्झाउनु पर्छ नि भनेको।
यता नि मान्छे मान्छे, यता पनि मान्छे मान्छे। तेरो पापा आउनु भएन? यहाँ चङ्गा उडाउने ठाउँै रहेछ है। फोहोर चाहिँ कति रहेछ। यहाँ छोरी भिड हेर्नु आऊ।
वाह।
माथि गुम्बा, अनि यहाँ चाहिँ पर परसम्म मान्छेहरू रहेछ। रमाइलो छ। पापा आउनु भएन? कस्तो राम्रो ठाउँ, डाँडा काँडा। हामी चाहिँ ऊ त्यो बाटो हुँदै जाने हो है। जाउँ छोरी जाउँ। कति धेरै चङ्गाहरू माथि माथि पनि चङ्गा रहेछ। त्यो चङ्गा उडाउने एरिया छुट्याएको है यो।
ऊ आउनुभयो।
त्यो जाउँ।
बिक्री छ नि त, कुखुरा बिक्री छ नि त यहाँ। अब आन्ध्र बुढीसँग छ
पहिले यहाँ सुटिङ हुन्छ त्यहाँदेखि
यहाँ सुटिङ हुन्थ्यो।
त्यो आफ्नो मान्छेमा गाडी झारेको छैन, यहीँबाट झारेको,
अँ उही परबाट यताबाट
उताबाट बुड्का तल
यता ऊ पारिपट्टिबाट।
ऊ त्यहाँबाट पऱ्यो गएर त्यहाँ
अब काँसघारीमा फोटो खिच्नु, फोटो खिच्यौँ त हाम्रो काँसघारीमा सम्भवीको र मेरो।
मेरो किरा लाग्छ
ऊ चटपटे बेच्ने त ऊ पर रहेछ, चटपटे बेच्ने मान्छे ऊ पर।
खै खै खै।
चोभारको डाँडा। खै तिम्रो पापा आउनु भएन? ए यहाँ फोटो खिचौँ न काँसघारीमा, फोटो खिच्यौँ त, आउनु त, छिटो छिटो गइहाल्नुपर्छ। आउनु न, आउनु न, आऊ छोरी फोटो खिच्नु। हामी चाहिँ चोभारमा आएको छौँ है। चोभारमा त्यहाँ दाइकोमा जाँदाखेरि चोभारमा यस्तो जहाँ निस्किनु मन लागेर निस्केको, अनि यस्तो रमाइलो रहेछ यहाँ त। काहीँ चङ्गा उडाउनेको भिड, चङ्गै चङ्गा है।
आज दसैँ भएर
दसैँको माहौल छ, यता देख्न सक्नुहुन्छ है। चङ्गा उडाउने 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 सबै चङ्गा उडाउने। ल जाउँ।
मम्मी वाटर प्याड
ल
तपाईँहरू पनि आउनु।
हेर्न सक्नुहुन्छ आकाशैभरि चङ्गै चङ्गा छन्।
यहाँ देख्न सक्नुहुन्छ चोभारको वातावरण पनि एकदमै घाम पनि नलागेको, चिसो भन्नाले चिसो पनि होइन, ठिक्कको, कस्तो दसैँ जस्तो फिल हुने, आकाशैभरि चङ्गा उडाउने मान्छेहरूको भिड, यति रमाइलो है। हामीले आज एकदम रमाइलो भयो। अब घर पनि जाने बेला भयो, हामी घर जाँदैछौँ। हाम्रो भिडियो हेरिदिनु भयो यहाँहरूलाई धन्यवाद। कमी कमजोरी भए सल्लाह सुझाव पनि दिनुहोला।
भन्दै आजको भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। धन्यवाद, बाई बाई।